त्रिभुवन विश्वविद्यालय अन्तर्गत वर्षेनी विभिन्न तहमा गरी करिब 8 लाख विद्यार्थीहरूले परीक्षा दिने गरेका छन्। परीक्षामा उत्तीर्ण भएका विद्यार्थीले लब्धाङ्क पत्र लिन भने हप्तौं कुर्नुपर्ने बाध्यता थियो। त्यति मात्र होइन, एउटै कामका लागि पटक पटक परीक्षा नियन्त्रण कार्यालय धाउनुपर्ने र घण्टौं लाइनमा बस्नुपर्ने बाध्यताले विद्यार्थी आजित छन्। विद्यार्थीले भोगेका यस्ता समस्यालाई मध्यनजर गर्दै अब भने त्रिभुवन विश्वविद्यालयले विशेष सफ्टवेयर सञ्चालनमा ल्याएको छ। परीक्षा व्यवस्थापन सूचना प्रविधि प्रणाली नाम दिइएको सफ्टवेयर सञ्चालनमा आएपछि विद्यार्थीले 24 घण्टाभित्रै लब्धाङ्क पत्र पाउने भएका छन्।
अभिभावकले धेरैले अप्ठ्यारो अनुभव गरेको, हाम्रो लागि पनि चुनौतीपूर्ण रहेको कुरालाई ढिलै भए पनि हामीले सम्बोधन गर्न सकेका छौँ र अबका दिनदेखि यो कुराहरू निरन्तर प्रगति पथमा अगाडि गएर हामी सम्पूर्ण हाम्रो परीक्षा सेवाहरू अनलाइन गर्ने हाम्रो जुन एउटा कमिटमेन्ट छ, जुन डिटर्मिनेसन छ, त्यो कुरालाई अगाडि बढाएका छौँ।
उक्त सफ्टवेयर पहिलो चरणमा शिक्षाशास्त्र संकाय अन्तर्गत बीएड उत्तीर्ण विद्यार्थीहरूको प्रमाणपत्र वितरणका लागि प्रयोग गरिएको छ। बिस्तारै सबै संकायमा यो प्रणाली लागू गर्ने परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। त्यस्तै विश्वविद्यालयले परीक्षा सम्बन्धी सबै व्यवस्थापन अनलाइन सेवाबाट विस्तार गर्ने योजना बनाएको छ।
एउटा फ्याकल्टीबाट सुरु गरेका छौँ अहिले र यसलाई निरन्तर रूपमा सबै फ्याकल्टी र तपाईँको इन्स्टिट्युटहरूमा लागू गरी प्रत्येक विद्यार्थीले एप्लाई गर्दाखेरि आफ्नो निर्धारित समयभित्रै, र हामीले प्रस्ताव त 24 घन्टाभित्रै भनेका छौँ, किन धेरै भिड आयो भने कहिले बढी पनि लाग्न सक्ला, तर 24 घन्टाभित्र हामी प्रमाणपत्र उपलब्ध गराउँछौँ भन्ने प्रतिबद्धताका साथ अगाडि बढेका छौँ।
त्रिभुवन विश्वविद्यालयले विद्यार्थीहरूलाई लाइन बस्ने झन्झटबाट मुक्त गर्नका लागि ई बैंकिङ प्रणाली पनि सुरु गर्ने तयारी गरेको छ। विश्वविद्यालयको यो कदमलाई विद्यार्थीहरूले पनि स्वागत गरेका छन्। केही विद्यार्थीहरूले भने यो प्रणाली दीर्घकालीन हुनेमा आशंका व्यक्त गरेका छन्।
आशावादी त छौँ, किनभने अब विभिन्न सेक्टरमा नयाँ टेक्नोलोजीहरू सुरु भएको छ होइन, विभिन्न अरू सेक्टरमा हेर्ने हो भने त्यसमा त राम्रो पनि देखिएको छ अरू ठाउँमा। यहाँ पनि त्यस्तो सुरु भयो भने त राम्रै हुन्छ अभियसली।
व्यवस्था त राम्रो हो, तर कति दिन चल्छ त्यो ठुलो कुरा हो। हाम्रो देशमा व्यवस्था राम्रो राम्रो छ, तर टिकाउ हुँदैन, टिक्नु पर्यो, चल्नु पर्यो।
त्रिवीको यो कदमसँगै शैक्षिक प्रमाणपत्र लिनका लागि घण्टौं लाइन बस्नुपर्ने र हप्तौं कुर्नुपर्ने अवस्थाको अन्त्य हुने अपेक्षा गर्न सकिन्छ। लब्धाङ्क पत्र वितरणमा मात्र होइन, विश्वविद्यालयसँग सम्बन्धित अन्य काम पनि सहज बनाउन जरुरी छ। क्यामेरामा सुजित श्रेष्ठका साथमा तेजना पण्डित, काठमाडौँ।